महाभोज कस्तो लाग्यो तपाईँलाई?
होइन, सहकारीको समस्याहरू देखा परेको छ। अहिले देशको सबभन्दा ठुलो समस्या हो। अहिलेसम्म जीवी राई पक्राउ परेका छैनन्। सोसाइटीको एउटा समस्यालाई फिल्ममा उतार्नुभयो, तर हिम्मत गर्नुभयो, किनभने यो कमर्सियल मुभी भन्दा पनि एउटा सन्देशमूलक मुभी छ होइन। एकपटक चाहिँ हलसम्म पुगिदिनुहोस्, म यही अपिल गर्न चाहन्छु।
जस्तो पीडितहरू चाहिँ दिनरात सडकमा बसिराख्नु भएको छ, तर सरकारले चाहिँ कहिले पनि कुरा सुन्ने त्यो चाहिँ धैर्य कहिले पनि गर्नु भएन र सरकार चाहिँ अन्धो नै बनिराख्यो। धेरैले के पनि भन्नुहुन्छ भने सरकार चाहिँ अन्धो छ भनेर भन्छन्। तपाईँले आज चलचित्र हेर्दै गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ केही छ तपाईँले गर्नुपर्ने गुनासो?
होइन, हामीले त अब संसदबाट सरकारलाई खबरदारी गर्ने हो। विभिन्न हामीले संसदीय छानबिन समिति पनि बनायौँ। त्यो छानबिन समितिबाट केही मान्छेहरूलाई पक्राउ पनि गरियो र अहिले त्यति मात्रै होइन, संसदीय छानबिन समितिमा त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड र बनाउँदाखेरि गृहमन्त्री स्वयं रवि लामिछानेजी हुनुहुन्थ्यो। त्यतिखेर उहाँहरूले टिओआर भन्ने एउटा हुन्छ, त्यो भनेको कति सहकारीहरूको छानबिन गर्ने भनेर। त्यो टिओआर चाहिँ अलिकति साँघुरो बनाइयो कि भन्ने लाग्छ मलाई, किन सीमित सहकारीको मात्रै त्यो छानबिन भयो। देशैभरिका समस्याग्रस्त सहकारीको छानबिन गर्नु पर्थ्यो, सिर्फ त्यो राजनीतिक उतार चढावको लागि मात्रै भयो। अब सहकारी सम्बन्धी नयाँ ऐन आउनुपर्छ भन्छु म चाहिँ। अब ऐन आएर यो सहकारीमा भएका मान्छेहरूलाई यो जसरी ब्याङ्किङ कसुर हुन्छ त्यही कसुरमा मुद्दा चल्ने गरेर यसरी गइयो भने राम्रो हुन्छ। तर दुःख लाग्दो कुरो चाहिँ ब्याङ्किङ कसुर सम्बन्धीको ऐन त आयो, त्यसमा मैले आफै संशोधन हालेर आज भएको छ। अब एउटा ज्ञानेन्द्र शाहीले संसद हुँदा के गरिस् भन्दा अहिले जो ब्याङ्किङ कसुरको जो चेक अनादरको केस छ, पहिला दुईवटा हुन्थ्यो, एउटा के हुन्छ देवानीमा जान्थ्यो, एउटा फौजदारीमा जान्थ्यो। देवानीमा जाने बित्तिकै प्रहरीले मुद्दा दर्ता नै गर्दैन थियो। अनि त्यतिखेर मेरै समितिमा, अर्थ समितिमा आएको थियो, मैले संशोधन हालेको थिएँ, यो देवानी हुँदैन, यो फौजदारी कसुरै हुनुपर्छ, प्रहरीले मात्रै सिधै पक्राउ गर्ने, कसैको पनि त्यहाँ हुँदैन, म दर्ता गर्दिनँ भन्न नपाउने भनेर प्रस्ताव राखेका थिएँ, मैले संशोधन हालेको थिएँ। तर त्यो हुबहु पास भयो र अहिले चाहिँ होमेन्द्र बोगटीको नेतृत्वमा नेपाल प्रहरीको एउटा छुट्टै डिपार्टमेन्ट खडा भएको छ, जसले तपाईँको ब्याङ्किङ कसुरका मुद्दाहरू मात्रै हेर्छ। त्यो चाहिँ एउटा पछिल्लो पटक हामी सांसद भएपछि यो 4 वर्षमा दिएको एउटा काम हो। त्यस्तै सहकारीको ऐन आउनु पर्थ्यो। फेरि यो ऐन गैर सहकारी ल्याउने कुरा होइन, यो आज फिल्मको कार्यक्रम, फेरि यो राजनीतिक कुरा भयो। अब ऐन चाहिँ ल्याउने भनेको सरकारले हो, ऐन चाहिँ ल्याउने सरकारले हो।
होइन, राजनीति पनि जोडेको छ नि त।
अब हामीभन्दा बढी चाहिँ राजनीति दिनेशजीले बुझ्नु भएको रहेछ।
हजुर, ओके। जस्तो अब पीडितहरू हुनुहुन्छ, पीडितलाई चाहिँ के छ तपाईँको सुझाव?
होइन, हामीले अब यसलाई एउटा समस्याग्रस्त रूपमा लिएपछि अब यो फेरि जीवी राईलाई खोज्नुपर्ने अवस्था आयो। बिचमा बिर्सिसकेका थियौँ, दिनेशजीले सम्झाइदिनु भयो।
ओके, तपाईँको चाहिँ सहकारीमा खाता छ कि छैन?
मेरो सहकारीमा म कहिले पनि लागिनँ।
हजुर,
मेरो सहकारीमा एउटा चन्द्रनाथ सहकारी भन्नेले चाहिँ मेरो खाता खोले जस्तो लाग्छ। म चुनाव जित्ने बित्तिकै तपाईँको त खाता नखोली भएन भनेर मैले 5000 रुपियाँ दिएर खाता चाहिँ खोलेको, तर मैले कुनै पनि कारोबार गरेको छैन।
ओके। सहकारी भन्ने बित्तिकै दिमागमा के आउँछ अहिले चाहिँ तपाईँको?
अहिले सहकारी भन्ने बित्तिकै पहिला सहकारी कति राम्रो कन्सेप्टमा बनेको है, जहाँ अहिले हामी उभिएका छौँ नि, यो शिविर हलको मालिक पनि सहकारी ठगीमा जेल चलाउनु हुनु भएको छ, जस्तो इच्छाराम तामाङ, यो जानेर अहिले हामी इन्टरभ्यू गरिराखेका छौँ।
हो
यति ठुलो समस्या छ यो देशमा। सहकारी पहिला चाहिँ अब जनताको गाउँघरका मान्छेहरूलाई सजिलो र सहजका लागि ल्याइएको, तर अहिले ठगी गर्ने माध्यम बन्यो
हो। अब अहिले पनि सञ्चालन भएको सबै सहकारीलाई त भन्न मिल्दैन होइन, एउटा समस्याग्रस्त सहकारीको कुरा मात्रै त हो नि यो।
है, मिल्दैन।
राम्रोसँग सञ्चालन गरिरहेको र राम्रो गरिरहेको सहकारी पनि छन्। त्यस कारणले गर्दाखेरि सहकारी भन्न साथ समस्त सहकारीलाई भन्न पनि मिलेन।
र यस्तो छ अब काम।
ओके, अब आज
अब मलाई चाहिँ आज झकझगाइदिनु भयो, अब संसद पर्सि छ, फेरि अब सहकारीका मुद्दाहरू कहाँ कहाँ छन् सब कुरा ल्याएर फेरि छानबिन गर भनेर बोल्न बाध्य पारिदिनु भयो।
हजुर तपाईँ बोल्नुहुन्छ?
धन्यवाद दिनेशजीलाई है।
ल हस्।
मैले चाहिँ कुन रूपमा हेरेँ भने महाभोजलाई यसलाई सहकारी पीडितको मात्र हिसाबले नहेरौँ। अहिले हाम्रो देशमा जति पनि युवाहरू छ, जति पनि हरेक पार्टीका कार्यकर्ताहरू छन्, आज देश तलतिर लागेको कारण चाहिँ हामी कार्यकर्ताले गर्दा रहेछ। किनभने नेताहरूले हो भने हो भन्ने, होइन भने होइन भन्नेको पछि लागेर बिग्रिया रहेछ। म सबै कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने सहकारी पीडितको कथा मैले देखिनँ, यसमा चाहिँ हरेक कार्यकर्ताहरूले एकचोटि फिल्म हेर्न पर्यो र देश तलाउन र त्यो नेताहरूलाई तलाउन के गर्नुपर्छ भने त्यो पाठ चाहिँ महाभोजले देखाएको रहेछ। एकचोटि सबै कार्यकर्ताहरू, अझ फिल्म बाँकी छ, हलमा चलिरहेछ, टाइम छ तपाईँहरू छ, एकचोटि सहकारी मात्रैले होइन कि हरेक कार्यकर्ताले एकचोटि यो महाभोज हेरौँ र देश सम्हाल्नलाई आफ्नो नेतालाई कसरी ठिक लाउने र कुन रूपमा उत्रिने, जुन रूपमा उत्रेर उनीहरूले पहिला यो सत्ता परिवर्तन गर्यो भने अब त्यही कार्यकर्ताहरू फेरि यही रूपमा उत्रिएर चाहिँ देश परिवर्तन हुन सक्छ भन्ने चाहिँ यो फिल्ममा देखाइएको छ। त्यही भएर म तपाईँहरू मार्फत यो मिडिया मार्फत के भन्न चाहन्छु भने महाभोज सहकारीको कथा मात्रै होइन, यो देशको कथा हो। हरेक युवाहरूले यो एकचोटि महाभोज अझ टाइम छ हेरिदिनुहोस् र कसरी नेताहरूलाई तलाएर आफूले आफ्नो तरिकाले सही तरिकाले देशलाई लान सकिन्छ भन्ने चाहिँ मैले महाभोजमा देखेँ। त्यसले गर्दा सहकारीको कथा मात्र होइन, सम्पूर्ण युवाहरूको र सम्पूर्ण नेपालीहरूको कथा भन्न चाहन्छु यो महाभोज चाहिँ।
दाइ, कुन चाहिँ नेताले ठ्याक्कै हेर्नुपर्छ चलचित्र तपाईँको विचारमा?
म नेताहरूले हेर्ने होइन, सबै कार्यकर्ताहरूले हेर्ने। यो फिल्ममा कार्यकर्ताहरूले नेतालाई के गरेको छ त्यो ठाउँमा गएर नेताहरूलाई पनि त्यस्तै गरी ठिक लाउनु पऱ्यो भन्न चाहन्छु म महाभोज हेरेर चाहिँ।
दाइ, सहकारीमा खाता चाहिँ छ कि छैन तपाईँको?
मेरो सहकारीमा छैन, त्यसले गर्दा त्यस्तो भनौँ न यस्तो के हुन्छ भने थाहा छैन, तर धेरैको सुन्नेको छ नि त, यस्तो हुन्छ उस्तो हुन्छ भनेर सुन्नेको छ। त्यसले गर्दाखेरि धेरै चिजहरूले छुन्छ यो महाभोजमा चाहिँ।
ओके, हस् त दाइ, thank you so much.
हस्, thank you.
Okay, अनुभव कस्तो लाग्यो चलचित्र?
मलाई धेरै नै इन्ट्रेस्टिङ लाग्यो। टपिक साह्रै नै राम्रो छ यो मुभीको। दिनेश सरले चाहिँ फेरि आफ्नो म्याजिक देखाउनु भयो। पूजा सार्कीमा देखाउनु भएको थियो, अहिले फेरि उहाँ आफ्नो म्याजिक देखाउनु भयो। मुभी धेरै एन्टरटेनिङ छ। सँगै एक्टर्सहरूले पनि धेरै राम्रो गर्नुभएको छ। आर्यन सर होइन, दयाहाङ सर, सबैजनाले धेरै राम्रो गर्नुभएको छ। मलाई धेरै राम्रो लाग्यो मुभी।
ओके, अब जस्तो पीडितहरू चाहिँ अहिले पनि सडकमै हुनुहुन्छ, तर सरकार चाहिँ अन्धो भएर बसिराख्नु भएको छ, सरकारले कहिले पनि पीडितको कुरा सुन्नु भएको छैन। सरकारलाई चाहिँ केही छ, तपाईँ अब कलाकार भएको हिसाबले तपाईँको बोली त हरेकले सुन्नुहुन्छ, सो केही छ सरकारलाई तपाईँले भन्नुपर्ने?
हो, मलाई एक्ज्याक्टली महाभोजमा मन परेको कुरा नै यही नै हो। जुन चिज दिनेश दाईले एन्डमा जुन जसरी लिएर जानुभएको छ सिनेमालाई होइन, उहाँले एक्ज्याक्टली के भइरहेको छ, सबैजनाको आवाज किन पुगेको छैन त्यो पनि भनिदिनु भएको छ नि त सिनेमाबाट। सबैजनाले एकचोटि हेर्न पनि म आग्रह गर्छु। It's really nice movie होइन। अनि त्यही नै हो, मैले केही भन्नै पर्दैन, सरकारले पनि एकचोटि सिनेमा हेरिदिनु भयो, उहाँहरूले आफैले बुझ्नु पनि हुन्छ होला सायद।
ओके, कुन चाहिँ नेताले हेरे जस्तो लागिरहेछ मनमा चाहिँ, कुन चाहिँ नेताले हेर्नुपर्छ?
त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन मलाई चाहिँ, सबैजनाले नै हेर्नुहोस् जस्तो लाग्छ मलाई है। किनभने म अब त्यस्तो एकदमै डिपमा सबै चिज त मैले बुझेको नै छैन होइन, तर एकचोटि चाहिँ स्पेसली उहाँहरू सबैजनाले नै हेर्न जरुरी हो कि जस्तो चाहिँ लाग्छ मलाई सिनेमा चाहिँ।
ओके, सहकारी भनेर भन्ने बित्तिकै दिमागमा के आउँछ अहिले? सहकारी।
अहिले त त्यस्तो त मलाई त के पनि आउँदैन है, मेरै घरमुनतिरको अरू संस्थाहरू नै याद आउँछ होइन। उहाँहरू चाहिँ जस तर राम्रै गरिराख्नु भएको छ, तर धेरै ठाउँमा समस्याहरू पनि भएको छ नि त न, अनि यो त सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
अनि त्यही हो अब, तर त्यस्तो मलाई त्यस्तरी त के पनि आएन।
ओके, अनुभवलाई चाहिँ के आउँछ सहकारी भनेर भन्ने बित्तिकै दिमागमा?
तर
मलाई महाभोज आउँछ, त्यही नै हो अहिलेको लागि चाहिँ।
हजुर। ओके, सहकारीमा खाता चाहिँ छ कि छैन तपाईँको?
मेरो छैन छैन छैन।
छैन है। ओके, त्यो कहिले खोल्ने त्यो अवस्था नै आएन।
खोइ अब ब्याङ्कमै भयो अब त्यही हो, अब खोइ कहिले अब त्यतातिर त्यता हुँदै भइएन हो त्यस्तो के पनि खोइ।
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई, कसरी चलचित्र हेर्नको लागि आह्वान गर्नुहुन्छ?
It's a must watch movie. हामीलाई धेरै कुरा सिकाउँछ होइन, धेरै राम्ररी पोर्ट्रे गरेको छ इस्यु, यो सर्टेन इस्युलाई यो मुभीले। सो सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो।
ओके, के भन्नुहुन्छ अन्तिममा?
मस्ट वाच मुभी छ, एकदमै राम्रो सिनेमा पनि बनेको छ। अनि एक्ज्याक्टली एउटा समस्या चाहिँ एकजनाबाट हुँदैन नि त, एउटा चेन नै हुन्छ समस्याको पनि होइन, कारणहरूको जुन एउटा चेन नै हुन्छ त्यसैलाई प्रेजेन्ट गर्नुभएको छ दिनेश दाईले। अनि which is really very beautiful, very nice होइन। अनि सबैजनाले एकचोटि हेर्न जरुरी छ जस्तो लाग्छ मलाई यो सिनेमा चाहिँ। अनि किनभने एकचोटि हेर्नुभए पछाडि सबैजनाले एकदमै सहज तरिकामा एउटा एकदमै गहिरो विषय बुझ्न सक्नुहुन्छ यो सिनेमाबाट चाहिँ।
हस्, thank you so much.
Thank you.